एकदम। अनि गीत गाइदिनु नि दिदी भन्नुभयो, धेरैजनालाई भने। अनि अहिले चाहिँ गीत गाउन कसैले पनि मान्नु भएन, किनभने आमा हुने मान्छेलाई यो गीत गाउँदा आमाले पिर मान्नुहुन्छ भनेर। मेरो आमा बितेको 8 महिना भएको थियो, ठ्याक्क त्यो 8 महिना भएको थियो। मैले त्यो म ठ्याक्क काठमाडौँ जाँदा अनि त्यो गीत गाउन भने म एकदम भावुक भएर म रुँदै पनि गीत गाएछु। मलाई रुन पनि मन लाग्यो आमाको शब्द निक्लिँदा। आमा बितेको 8 महिना भएको थियो। अनि मेरो त आमा हुनुहुन्न, आमा शब्द लिएर को रुन्छ र, म गाउँछु भाइ, अरूको त आमा हुने त आमा रुनुहुन्छ भनेर गीत गाउनुहुन्न, गीत गाइएन भन्नुभयो भने म गाउँछु भाइ भनेर। अनि भाइले हुन्छ दिदी भनेर राजु सनम भाइको भाइले त्यो गीत गाएँ। अनि राजु सनम भाइले चाहिँ युट्युबमा राखेँ। यी दुईवटा गीत एकैचोटि त्यसो गरेर अनि आइयो। अर्को सानो तिमीलाई बाडुकी लाउन्न र कहिले कसो सम्झना आउन्न र भन्ने पनि त्यहीँ भाइले एउटा गीत गाएर त्यो पनि ट्याके टुके, त्यो भिडियो सिडियो केही गरे छैन, चारवटा टुक्का गीत गाएर भाइले युट्युबमा राखेका छन्। त्यहाँबाट पछाडिको गीत अहिले ए बहिनी जमुनामा आयो। त्यहाँ अहिले कुसुम पर्वत मेरो दिल बिग्रियो गर्देऊ मर्मत।
अब गाउन पर्छ भनेर कति गीत छन् लाइनमा अझै?
अब अहिले मलाई 5-7 जना भाइहरूले तिजको गीत अहिले भर्खर विदेशबाट कुवेतबाट उसबाट फोन गरेको थियो भाइले, मेरो गीत गाइदिनु दिदी, कति लिनुहुन्छ परिश्रम, कति लिनुहुन्छ, हजुरले के गर्नु भएको छ भन्थे। अब पर्वतदेखि काठमाडौँ जाने हो, मेरो पनि जागिर पेसा छैन, भेनाको पनि छैन। अब बाबुहरू तिमीहरूले चाहिँ विवेक गर मैले त्यही भनेको छु।
भन्नुभएको छ।
मैले यति उति के भन्न भन्दा तिमीहरू नबुझेको कोही पनि छैनौ, अहिलेको बजार नबुझेको कोही छैन, खर्च पर्च नबुझेको कोही छैन।
अहिलेको बजार नबुझेको को छ?
दिदीलाई यति दिँदा हामीलाई पाप लाग्दैन, दिदी हुन् के अरे भनेर आफै बुझ भाइ भनिदिएको छु मैले।
त्यस्तो अहिले धेरै महत्त्वाकाङ्क्षी धेरै रेट भन्नुभएको छ होइन, विवेक गरै भन्नुभएको छ, ठिकै ठिकै मान्नु भएको छ यसो हेर्दै जाँदाखेरि।
विवेक गर, मैले त्यही भनेको छु बाबु। होइन ठिकै छ, ठिकै छ। म अब गएपछि रमाइलो भयो, सबैसित चिनजान भयो। अब पैसामा त यसो भयो बाबु, अब मैले गीत गाएर घडेरी किन्ने घर बनाउने गर्न त मैले नसकुला होइन, कमसेकम जागिर पेसा छैन भेनाको। अब आउँदा चिनी चियापत्ती खर्च पर्छ त एउटा भइहाल्छ नि होइन, घरको खर्च पर्छ पनि चल्ने, हाँस्न सबैसित भेट्न पाइने, पैसा ठुलो भन्दा नि म इष्टमित्रसित चिन्दिनँ र बोल्न पाउँदा मेरो 10 वर्ष आयु बढ्यो कि झैँ लाग्छ कि।
एकदमै है।
किनभने घरको आज घरैमा बसो, घरैका कुरा सुनो, घरैको सीमित, घरै कुटो कोदालो अनि गोबर सोत्तर गरेर बसिरहन त होइन, आजसम्म गरेर बसियो, अब म गर्दिनँ पनि भनेको छु। किनभने यसरी हाँस्ने बोल्ने अनि गयो काठमाडौँ गइयो भने त्यो दिन गएकै थाहा हुँदैन। 10 बज्छ त्यहाँ गीत गाउँदा गाउँदै कसरी बितियो छ कसरी बित्छ। त्यही भएर अहिले पनि भाइहरूले फोन गरे, बहिनीले जमुना सनमले फोन गरेको थिइन्, मलाई त छिटो बोलाउनु काठमाडौँ कहिले आऊँ भनेको, आएपछि 1 महिना बस्नेर आउनुपर्छ, आत्तिन पाइन्न, घर जान भनेर आत्तिन पाइन्न भन्नुहुन्छ। हुन्छ म भनेको छु।
भनेको अब समयले साथ दियो भने व्यावसायिक रूपमै गीत यो गायन यात्रालाई अगाडि बढाउने सोच्नुहुन्छ।
एकदम व्यावसायिक रूपमै हजुर एकदम मेरो सोच छ, सोच पनि छ रहर पनि छ।
रतौलीदेखि होइन गाउँमा रतौली गाउँदा
रतौली अब अहिले सालैजुवा गीत गाउनलाई पनि एकजना दाई आज भेटाउनु भएको छ, पैयुँ खोलेको सालैजुवा, पैयुँ खोले दाई आज भेट हुनुभयो।
ए पैँ खोले आउँदैछ।
दाईको 10 गते सालाको बिहा अरे, त्यो बिहा पछाडि लगत्तै जाम्न साली भन्नुहुन्छ। उहाँले अचम्मै मिठो गाउनुहुन्छ। आज हजुर आउने छुट्टिएपछि कुरा भयो कि दाईलाई आज यहीँ ल्याएर दुइटाले गीत गाउनुहुन्थ्यो त्यो सालैजुवा, ठ्याक्कै त्यो पनि गरौँला कुनै दिन मिल्यो भने होइन।
ए हजुर, त्यो पनि गरौँला एक दिन। भनेपछि हजुरलाई जे होस् यो आफ्नो गायनलाई लिएर रमाइलै मान्नु भएको छ होइन?
रमाइलो एकदम,
अरूलाई पनि धेरै दर्शक छन्, फ्यान छन् अहिले त हजुरका है, शुभचिन्तकहरू।
हो एकदम। शुभचिन्तकहरू धेरै हुनुहुन्छ।
के रहेछ जस्तो लाग्छ आफूमा त्यस्तो तागत के होला भन्ने आफैले आफैलाई मूल्याङ्कन गर्दा
के खै म तागत केही त होइन होला,
केही न केही जादु त छ कि स्वरमा जादु भयो अरे होला त।
खै सबैले भन्नुहुन्छ दिदीको केही न केही त्यो घाँटीमा गीत गाएर निकालेपछि त्यो कण्ठ चाहिँ हामीले त्यो त्यसमा लानै सकिँदैन भन्नुहुन्छ। अब उहाँहरूले के कसरी बुझेर भन्नुभयो होला होइन, तर के हो के हो माया अचम्मै मानिदिनु भएको छ, यसमा त यति खुसी छु।
हजुर त जस्तै अब त्यो धेरै अभ्यास पनि भएन, उही गाउँमा घरमा गाउनुभयो, रतौलीमा गाउनु, अलिकति के त्यो स्टुडियोभित्र छिर्दाखेरि अनि त्यो लय समात्न थोरै गाह्रो भयो कि भएन हजुरलाई सुरु सुरुमा?
त्यही त। अनि पहिलो दिन यो त के गरौँ पैसाले भन्ने त, अब मैले गीत गाइराखेको भयो, कोही केही डर कर मलाई कसैले केही भन्न परेन। अरू अरू भन्दाखेरि अब कहीँ बिग्रन्छ कि के हुन्छ कि पहिलोचोटि गएर अनि गीत गाउँदाखेरि केही कतै गल्ती हुने हो कि के हुने हो कि भने त्यहाँबाट त एउटा गीत गाएपछि त अहिले त म केही झैँ लाउँदैन, ढक्क गएर भाइहरूले उता खिच्छन्, म यता टक्क बसेर गीत गाउँछु।
है।
मलाई यो भाका भनेपछि ट्याक्कै छोप्छु गीत गाउँछु।
ल है, यो भाका भनेपछि हजुर ठ्याक्कै छोप्नुहुन्छ।
त्यो भाका त मलाई धेरै उस सिकाउन गर्नै परेन कि, भाइहरूले भनिदिएपछि।
भनेपछि त हजुरलाई त अब भिनाजुको छोराको सबैको इष्टमित्रको शुभचिन्तक सबैको साथ सहयोग
सबैको सहयोग साथ सहयोग छोरीको एकदम छोरीको छोराको कान्छो छोरो साउदी छ।
समर्थन
कान्छो छोराले त पर्वत नजानु काठमाडौँ जो बस्नु, म अस्ति नै आउन नदिएको, म आफै आएको। सबैको साथ सपोर्ट सबैको छ, सबैले माया गर्नुभएको छ।
भनेपछि अरू के के काम गर्नुभएको छ त घर? अरू कृषितिर के के गर्नुभएको छ?
अब कृषिमा त उही निर्वाहमुखी के, अब 10वटा थियो बाख्रा, यस्तै गिदाउन हिँड्न लागेपछि भिनाइलाई अब दुखाउँछ भने घटाइदिएँ, 3टा छन्।
भैँसी।
भैँसी एउटा छ, पाडो पोहोर पनि पाडो पाएको थियो, पाडी पाएको थियो दिएँ, अहिले पाडो पाएको थियो दिएँ, एउटै छ। अब साउना ब्याउने छ। खेती चाहिँ कोदो रोपियो छैन, अब अहिले बाँदरले केही मकै पनि छरिन, बाँदरले दिएन केही,
बाँदरको डरलाग्दो आतङ्क रहेछ। बाँदरको गीत बनाउनु भएको छैन एउटा?
डर लाग्यो। अब बाँदरको गीत गाउनुपर्छ कि भनेको कि गएर अहिले अहिले
एउटा छ हजुरले अहिले जानेको कुनै बनाएको त छैन नि अहिले?
अहिले भएन, बनाएको त छैन।
गाउन सक्नुहुन्छ बाँदर त भन्दै यहाँ हजुरले अस्ति नै एउटा गाइदिनु भनेको थिएँ कि मैले। यहाँ त यो पैँयु गाउँपालिकाभित्र होइन, यो कहाँ अब पहाडमा प्रायमा छ, अब बिहारीतिर नि होला, यता मासिलातिर जा।
हजुर छ, जहाँ पनि छ, मासिला सेजबिन्ती जयमारातिर जताततै। अहिले त बाँदर त कति फैलियो कति के, किसानलाई त बाँच्न त भएन, अझ भएन भगवान्ले पनि मार्नुभयो। असार यस्तो हुने त आज असार 4 गते भनेपछि अब यो किसानलाई बाँच्न छैन। अब
भनेपछि सालैजो पनि गाउनुहुन्छ,
गाउँछु, भजन पनि गाउँछु। अब म खेली
भजन भनेको खेली जस्तो। खेली कस्तो हुन्छ खै एकचोटि पैँयु खोलाको खेली सुनाउनु त यो यताको।
अब के अरे हाम्रो शिव के स्याङ्जाको शिव भाइ, शिव शर्मा भाइसँग कुरा भएको छ, भाइको लिएर मैले एउटा भजन गाएँ।
भजन गायक भनेर चिनिनुहुन्छ नि उहाँ?
किन नचिन्ने, कुरा भइरहन्छ।
ए अँ ए
भाइले पनि एउटा गीत बनाउनु पर्छ है दिदी हजुरले र मैले भने हन्। हामीले पैँखोलाको खेली त
हाम्रो पैँखोलातिरको यताको भाका एउटा सालैजो र एउटा खेली गाइदिनु, अनि हामी कुरा छोड्छौँ।
हाम्रो पैँखोलाको खेली त हे हुने रहेछ भेट बेसी मकै छरे त आउने जाने गरे त, हुने रहेछ भेट बेसी मकै छरे त आउने जाने गरे, हुने रहेछ भेट बेसी मकै छरे त आउने जाने गरे त।